ल बधाई छ है नेपाललाई। नेपालले विश्वकप एसियाबाट विश्वकप T20 cricket छनौटका लागि जुन हिजो पहिलो खेल थियो कुवेतसँगको, त्यो चाहिँ 58 रनले जितेको छ। नेपालका तर्फबाट कुशल भुर्तेलले अर्धशतक प्रहार गरे भने दिपेन्द्र सिंह ऐरी र गुलसन झाले पनि राम्रै। गुलसन झाले त्यो 3 छक्का चाहिँ म बिर्सन सक्दिनँ होइन, त्यो 3 छक्का होइन। अनि बोलिङतर्फ पनि सन्दीप लामिछानेले पनि राम्रै बोलिङ गरे, एकदमै राम्रो प्रदर्शन गरेको छ। नेपालले 141 रन बनाएको थियो 20 ओभरमा भने कुवेतलाई चाहिँ 83 रनमै प्याक गर्न सफल भयो, जो कि अब नेपालको त्यो स्ट्रेन्थ पनि हो। अहिले पछिल्लो समयमा नेपाल लगभग सबै देशमाथि हाबी हुन सक्छ भन्ने त्यो क्षमता राख्छ, त्यो अनुभव पनि छ र त्यसै अनुसार नेपाल अहिले अगाडि बढेको छ होइन। अब दोस्रो खेल भोलि अक्टोबर 10 तारिकमा रहेको छ जापानसँग। जापान पनि त्यति धेरै बलियो टिम त होइन, तर अब T20Iमा कसैलाई सानो टिम भनेर चाहिँ हेप्न मिल्दैन, त्यो ओभर कन्फिडेन्स चाहिँ गर्न मिल्दैन। जे होस् नेपाल क्रिकेट टिमले यसपटक पनि विश्वकप खेल्नेमा हामी नेपाली फ्यानहरू चाहिँ पूर्ण आशावादी रहेका छौँ। अब सुपर सिक्सका लागि जे होस् नेपालले ढोका खोलिसकेको छ भन्नुपर्छ। अब दोस्रो खेलको लागि चाहिँ नेपाली टिमलाई धेरै धेरै शुभकामना।